मलाई दिनुभएको छ, त्यो समयभन्दा कैयौँ गुणा बढी समय मैले खर्चिनुपर्छ। किनकि म अलिकति दृष्टान्त दिइहालौँ, अलिकति लामो। म गोदावरीमा बस्थेँ, कलश जलजी लगानी खेलमा बस्नुहुन्थ्यो र मेरो बाटो त्यहीँ पर्थ्यो। मैले धेरै मिडियामा बोलेको पनि छु सायद यो कुराहरू। र जहिले पनि गोदावरीबाट काठमाडौँ आउने क्रममा ललितपुरमा उहाँको कोठामा नपसिकन म यताको यात्रा हुँदैन थियो र फर्किँदाखेरि पनि उहाँको कोठामा पसेर चिया नखाइकन गोदावरीको यात्रा हुँदैन थियो। त्यस्तो घनिष्ठ सम्बन्ध थियो हाम्रो। र सबभन्दा गजबको कुरा जलजीको बारेमा, जस्तै कतिपय हामी कलाकर्मीहरू छौँ, हाम्रो बानी छ, हाम्रो ग्याङ भेटेपछि हामी एक अर्कामा यसरी रमाउँछौँ कि हामी हाम्रो मर्यादा नै बिर्सिन्छौँ। हामी भन्छौँ नि कहिले काहीँ आउन कुरा काटौँ भन्छौँ नि हामी, हो त्यस्ता कुरा काट्ने छ, हामी अझै पनि छौँ, काटिन्छ। तर जलजीसँगको त्यो यात्रामा जति मैले सङ्गत गरेँ, जब जब उहाँको म कोठामा पुग्थेँ, जति हाम्रो कुरा हुन्थ्यो, तब तब हामीले मम्मीसँगै हुनुहुन्थ्यो। मलाई मैले मम्मी नभन्नु, तपाईँले मलाई आन्टी भने हुन्छ भन्नुहुन्थ्यो। म एकदमै सम्झन चाहन्छु, अघि ऋषिजीले प्रेरणा शाह भन्नुभयो होइन, अनि कतिपय सञ्चारकर्मी साथीहरूले प्रेमा शाह होइन, उहाँले प्रेरणा भन्नुभयो भन्नुभयो, तर होइन, वास्तवमा उहाँ प्रेरणा हो, नाम मात्रै प्रेमा हो, तर उहाँका हरेक विचार प्रेरणादायी हुन्थ्यो। कतिपय शब्दहरू, कतिपय उहाँका विचारहरू, कतिपय हामीलाई सिकाएका कुरा यति प्रेरणादायी छन्, आज पर्यन्त पनि त्यो ममा लागु हुन्छ। त्यही प्रेरणाको स्रोत आज कलश, त्यही प्रेरणाको स्रोत आज जलजी। त्यस कारणले उहाँले ठिक नाम उच्चारण गर्नुभएको हो। नाम प्रेमा शाह हो, ठिक छ, तर उहाँले प्रेरणा भन्नुभयो, वास्तवमा उहाँ प्रेरणाको खानी हुनुहुन्थ्यो, स्रोत हुनुहुन्थ्यो। र त्यसरी हाम्रो जलजीसँगको सामिप्यता, प्रेमा शाह आन्टीसँगको सामिप्यता, जसरी हामी त्यहाँ बसेर कुरा गर्दाखेरि पनि गीत, सङ्गीत, साहित्य, चलचित्र, सिनेमाकै कुराहरू हामी बढी गर्थ्यौँ। कहिल्यै पनि कुनै पनि कलाकार, कुनै पनि कलाकर्मीको त्यहाँ हामीले कुरा काटेनौँ। त्यस कारणले पनि जलजीसँग हामी अत्यन्तै नजिक भयौँ। कालान्तरमा धेरै चलचित्रको यात्रामा हामी सहभागी पनि भयौँ। कतिपय रिपोर्टिङको क्रममा हाम्रो भेट भयो होला। र यही क्रममा, यात्राको क्रममा अमेरिकामा भेट हुँदाखेरि यस्तो आत्मीयता उहाँले दर्शाउनु भयो, म त्यसको वर्णन गर्न सक्दिनँ, अवर्णनीय छ। उहाँ युटामा बस्नुहुन्छ अमेरिकाको, म कुनै प्रान्तबाट त्यहाँ गएको, क्यालिफोर्नियाबाट त्यहाँ गएको थिएँ र जाने क्रममा चाहिँ उहाँको घरमा जानलाई चाहिँ अझै धेरै लामो यात्रा तय गर्नु पर्थ्यो र हामीहरूलाई गाह्रो हुन्छ भनेर उहाँ त्यहाँ आइदिनु भयो र 2-4 दिन हामी सँगै बस्यौँ, सँगै रमायौँ र त्यो आत्मीयता म जीवनभर सम्झिरहनेछु। धेरै धेरै धन्यवाद। आज मैले सबैको अगाडि उहाँलाई धन्यवाद ज्ञापन गर्न पाएँ। र कलशले जुन प्रकारको सदाशयता, जुन प्रकारको नेपालप्रतिको लगाव, अहिलेदेखि होइन, जब जब उहाँ नेपाल आउनुहुन्छ र नेपाल नआउँदा पनि अघि सुरेश भाइले भनिसक्नु भएको छ, जब जब पुण्यतिथिहरू आउँछन् मम्मीको, त्यही पुण्यतिथिमा आफू सशरीर उपस्थित नभए पनि कुनै न कुनै माध्यमबाट उहाँले सहयोग हस्तान्तरण गर्दै आउनुभएको छ। र आज उत्सव भएको गाउँमा जुन प्रकारको शिक्षाको लागि जुन अभियान थाल्नु भएको छ त्यो निश्चय नै प्रेरणादायी छ। र आजको दिनमा धेरै नबोलौँ, किनकि धेरै कुराहरू ऋषिजीले भनिसक्नु भएको छ। एउटै कुरा भन्छु, उहाँले जसरी आज आफ्नो रिपोर्टर्स क्लबको वार्षिक उत्सवमा शाहजीको नाममा चाहिँ एउटा पुरस्कार स्थापना गर्ने जुन वचनबद्धता प्रकट गर्नुभयो, धेरै धेरै धन्यवाद छ, आभारी छु। व्यक्तिगत मेरो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट, मेरो कार्यक्रमको तर्फबाट धेरै आभारी छु ऋषिजी तपाईँप्रति। अर्को कुरा, जसरी उहाँले आफ्नो प्रतिबद्धता जाहेर गर्नुभयो नि, म अब उपरान्त यो काम गर्छु भनेर, त्यसै गरी मलाई एउटा इच्छा छ, मलाई पनि एउटा घोषणा गर्न मन छ। त्यो घोषणा भनेको चाहिँ मैले मेरो चलचित्र पत्रकारिता यात्रामा लगभग 5-6 पुस्ता त मैले देखिसकेँ होला, हामी सहकार्य गरिसक्यौँ होला। अब मेरो एकदम अन्तिम हुन्छ कि के हुन्छ थाहा छैन, तर मलाई अभिनेत्रीका रूपमा कलशको अन्तर्वार्ता लिएर आफ्नो व्यावसायिक पत्रकारिता यात्राको पूर्णविराम गर्न मन छ मलाई। अब यो मेरो एउटा सोच हो, कहिले पुरा हुन्छ थाहा छैन, तर कलश अभिनेत्रीका रूपमा चाहिँ कलशको अन्तर्वार्ता लिएपछि मेरो पत्रकारिताले पूर्णता पाउँछ भन्ने मलाई लाग्छ। मैले केही दिन अघि ऋषिजी र हामी सँगै थियौँ एउटा कार्यक्रममा, त्यो कार्यक्रममा विजय बरालजी हुनुहुन्थ्यो। उहाँलाई हामीले कीर्तिमानी अभिनेताका रूपमा सम्मान पनि गरेका छौँ रजतपटको तर्फबाट। वास्तवमै त्यो नेपाली चलचित्रका लागि ऐतिहासिक कृतिमानी चलचित्र बन्न पुगेको छ। र त्यो चलचित्रको बारेमा कुरा गर्दै गर्दा नेपाली चलचित्रहरू अहिले यति राम्रो विकसित भएर गइरहेका छन् होइन। हालाकि एउटा चलचित्र चलेपछि त्यसपछि कतिवटा चलचित्र चल्दैनन्, अहिले त्यही माहौल बनेको छ। तथा कलशको आगमनले चलचित्रलाई त्यही पूर्णबहादुरको सारङ्गीको जस्ता दिनहरू फेरि फर्काउनेछ र हामी उहाँको भविष्यको कामना गर्दछौँ र चाँडै नै नेपाली चलचित्र उद्योगमा उहाँलाई स्वागत गर्न पाऊँ भन्ने अपेक्षा राख्दछौँ। अब अघि जलको बारेमा कुरा गर्दै गर्दा ऋषिजीले भन्नुभएको थियो कि आज पनि नेपाली चलचित्रको लोकप्रिय नाम लिनुपर्दा जलजीको नाम अग्रपङ्क्तिमा आउँछ। आज यति धेरै भागादौड थियो, मैले आमालाई एयरपोर्टमा पुर्याउनु पर्ने थियो, त्यहाँ जाम भयो। त्यस पछाडि बिचैमा बाटोमा खबर आयो कि जितु आज हाम्रो भाइ जितु नेपालजीको आमाको स्वर्गारोहण भयो भनेर हामी त्यतातिर मोड्यौँ र त्यहाँबाट फर्कँदै गर्दा एकजना हाम्रो निर्माता साथी हुनुहुन्छ, उहाँले भन्नुभयो कि म कहाँ जाँदै हुनुहुन्छ भनेर। मैले भने यस्तो यस्तो जलजीको कार्यक्रम छ त्यहाँ जाँदैछु भनेपछि ओहो ल जलजी त मलाई भेट्नै छ। उहाँले त मैले भने भोलि त उहाँ जाँदै हुनुहुन्छ भनेको होइन, आज जसरी हुन्छ मलाई पनि लिएर जानुहोस् भनेपछि चलचित्र लास्ट शरणमका निर्माता नवीन श्रेष्ठजीले यतिखेर यहाँ आउनुभएको छ। प्रिय ल जलजीसँग भेटाइदिने मैले बाचा गरेको थिएँ, मैले भेटाइदिएको छु।
नमस्ते सबैमा।
लास्ट शरणमको निर्माता हुनुहुन्छ, अहिले उहाँको चलचित्र चर्चामा पनि छ।
रजतपट एउटा यो हजुरले फिल्म बनाइरहेको छु। हजुरहरूले हजुर भेट्ने इच्छा थियो मलाई।
Best wishes.
आज यो फेरि भोलि जाँदै हुनुहुन्छ, भएपछि यो लगाइदिएँ ल।
Thank you. Thank you so much. Please, please.
ल धेरै धेरै धन्यवाद नवीनजी, मैले तपाईँलाई दिएको वचन पुरा गरेको छु।
Thank you, thank you so much.
यस्तो हुन्छ जसै जलजीको लोकप्रियता कतिसम्म छ भन्ने कुरा लोकप्रियतालाई पनि दर्शाउँछ। र धेरै कुरा रिपिट नगरौँ, धेरैका बारेमा धेरै भन्न मन छ, तर अब निश्चित समय छ, तथापि केही शब्दहरू राख्ने मौका दिनुभयो सुरेश भाइलाई विशेष धन्यवाद छ। सुरेशजी कति दिनको लागि हाम्रो भेटघाट हुने नै छ र भोलि जाँदै हुनुहुन्छ, यहाँलाई शुभयात्रा। र जसरी नेपालप्रतिको सदाशयता, सम्मान, माया जुन छ यहाँहरू त्यत्रो बाहिर बसेर पनि जुन देखाइरहनु भएको छ, यो अटुट रूपमा जारी रहन्छ नै। यहाँहरूको यो कार्यको म एकदम मुक्त कण्ठले प्रशंसा गर्दछु र आगामी दिनमा पनि यस्तै रहिरहोस् भन्ने कामना पनि गर्दछु। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार छु यहाँलाई, धेरै धेरै धन्यवाद।
प्रेमा शाह साहित्यिक पत्रकारिता पुरस्कारको कुरा गर्दा कति राशिको होला भनेर मान्छेहरूले।